अनुपयुक्त, पुरै टोटल्ली अनुपयुक्त ठाउँमा बन्यो। मैले भ्यू टावर हेर्दा मेरो घरबाट निहुरेर हेर्नुपर्छ। जाने के भ्यू हेर्ने, वरिपरिको भ्यू त घरबाटै देखिन्छ भने किन जाने हामी?
त्यति राम्रो भ्यू टावर बनेको छ र पनि तपाईँहरूलाई चित्त बुझिरहेको छैन किन?
सर, भ्यू टावर भनेको त अग्लो ठाउँमा हुन्छ नि, दमकको सबैभन्दा गहिरो ठाउँमा भ्यू टावर हुन्छ र
यो राज्यको अर्बौं लगानी भइरहेको करबाट बनेको यो भ्यू टावर प्रयोगमा नआउँदाखेरि वास्तवमा दमकवासी झापावासीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात छ।
असफल।
हजुरको मनले के भन्छ सर?
अब यसो विचार गर्दाखेरि बा चाहिँ अलिक बुढै नै भयो कि अरूलाई पालिदिएको भए हुन्थ्यो यो पालो चाहिँ भन्ने हो हाम्रो सोच। जस्तै बालेन जस्तै एउटा युवा चाहिँ यहाँ त्यस्तै उत्पादन गरेर छोडिदिएको थियो भने ल अब मैले यो बाटो बनाएँ, यो भ्यू टावर बनाएँ, पुल बनाएँ, अब यहाँदेखि उता चाहिँ यो युवाले गर्छ है भनेर ठ्याक्क ब्याक बसेर फोर्स गरेको थियो भने यो अहिलेको बालेन नै आउँदैन थिएन नि। ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्दाखेरि माहौल चाहिँ बालेनकै अलिकति अगाडि छ हौ।
हजुर, झापाको भ्यू टावर अगाडि रहेको छु। नमस्कार, म कृष्ण कटेल र म सँगसँगै यो खुल्ला चौर छ, भैँसी छ, भ्यू टावर छ।
बन्यो। यो बनेको कुरा राम्रो हो, देशको संरचना हो, यसलाई हामीले गर्व गर्छौँ हामी झापालीले। तर त्यसमा पनि के छ भन्दाखेरि गलत बन्यो, यो कुरामा दुःख छ। बालेन शाहको क्रेज धेरै राम्रो छ, उहाँलाई हामीले पूर्ण रूपमा सपोर्ट गरेका छौँ, उहाँले जित्नुपर्छ, यो देश बनाउनुपर्छ।
किन जित्नुपर्छ?
किन यो देश बनाउन हामी त कङ्गाल बनाइसक्नु भएको छ अरूले, हामीलाई चाहिँ झोले बनाइसक्नु भएको छ। यहाँ झोलेहरूले चाहिँ देश बिगारिसकेको छ। हामी गरिब भएको छौँ, हाम्रा छोराछोरी छोरा नातिहरू सम्पूर्ण चाहिँ विदेशिनु भएको छ। यहाँ आएर फर्केर आउँदाखेरि देशमा आएर बस्ने अवस्था छैन। त्यो अवस्थाबाट चाहिँ बालेन सरले हामीलाई चाहिँ बाहिर निकाल्नु भन्ने हामीसँग एउटा आत्मविश्वास छ, जो कुरा पुरा हुन्छ।
पटक पटक यही निर्वाचन क्षेत्र नम्बर 5 जहाँबाट बालेन शाह र केपी ओलीको प्रतिस्पर्धा भइरहेको छ। अरू पनि उम्मेदवारहरू हुनुहुन्छ, यद्यपि चर्चाको हिसाबमा उहाँहरूको धेरै भइरहँदाखेरि र राज्यको अर्बभन्दा बढी लगानीमा बनेको यो भ्यू टावरको हालत हामी देखाइरहेका छौँ।
एकदम धेरै अपेक्षा राखेको छौँ उहाँबाट होइन। हामीले उहाँ अब त्यही त भनिहालेँ, अब
हजुर, केपी बा रिसाउनु होला नि फेरि।
होइन केपी बालाई नि हामीले दिइसक्यो हो नि त, पहिले हेरेकै हो नि त होइन।
हजुर,
केपी बालाई अब हजुर अब बुढै हुनुभयो भन्न त मिलेन होइन, र पनि उहाँले नि एकचोटि युवालाई चान्स दिएदेखि हामी एकदम खुसी हुन्थ्यौँ भन्ने हो।
पुरानैदेखि हो एमाले नै।
ए हो। अनि यहाँको बस्ती के छ त? कति
सबैजना उही छ हुनु त, अब के जान्नु अर्काको भित्र।
जेनजी आन्दोलनमा सिसा फुटाइएको छ, अझै पनि त्यो सिसा बढारिएको छैन, निकालिएको छैन। भोलिको दिनमा झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले जितुन् वा केपी ओलीले जितुन्, जसले जिते पनि वास्तवमा यो भ्यू टावर प्रयोगमा ल्याउनु पर्ने अवस्था छ।
झापा 5 नम्बरले चाहिँ हजुर देश बनाउँछ, किनभने बालेन सर आउनु भएको छ।
हजुर हजुर,
बालेन सर भनेको हाम्रो एउटा अस्तित्व बनाउने मान्छे हो, मेटाउने मान्छे होइन। भौगोलिक हिसाबमा भ्यू टावर बनाउने सबैभन्दा गहिरोमा बनाएर के हेर्ने भ्यू टावरमा? त्यो भ्यू टावर होइन हजुरको, त्यो चाहिँ एकदम वरिपरिको जमिन हेर्ने टावर मात्रै हो, त्यसलाई भ्यू भन्ने केही छैन। त्यहाँ वरिपरिको 5 बिघा 10 बिघा 20 बिघा जमिन देखिएला, तर भ्यू गर्ने ठाउँ चाहिँ त्यहाँ केही पनि छैन।
हो, त्यहाँ त गजबको प्लटिङ पनि रहेछ त।
त्यो त व्यक्तिहरूले बनाएको हो नि त, व्यक्तिहरूको यहाँनिर भूमाफियाको कुरा छ। यहाँ भूमाफियाहरूले चाहिँ आफूले आफ्नो घर बनाउनको लागि, आफ्नो परिवार सुधार्नको लागि गर्नुभएको, देशको लागि गर्नुभएको होइन।
अह
देशको लागि गरेको भए हाम्रो जमिन कति छ यहाँ झापामा खाली?
हजुर
बेलडाङ्गीमा 500देखि 1000 बिघा जमिनहरू चाहिँ खाली छ।
हजुर।
त्यो खाली जमिनहरूमा प्रयोग गर्दा हुँदैन थियो।
स्थलगत रिपोर्टिङ गर्ने क्रममा हामी यो भ्यू टावरमा आएका छौँ। दिनभर जसो सुनसान हुने यो ठाउँ, यो चौरमा भैँसीहरू चरिरहेका छन्, यो खेतहरू प्लटिङ गरिएको छ। पहिलेको यो खाली ठाउँ अहिले प्लटिङ गरिएको छ र भ्यू टावर बनाइएको छ।
जस्तो पनि रिस पनि उठेर आउँछ क्या, किन हामीलाई जहिले कुटो कोदालो बोकेर गरी खानुपर्ने, हामीलाई कोही अब शिक्षा हुने मान्छेलाई
अहिलेसम्म यो तेरो ठाउँ हो भनेर लाल पूर्जा पनि दिएका छैनन् कसैले।
दिएका छैनन्। अब कतिका यी जग्गा खाली छन्, हेर्नु यहाँ पानीको सिँचाइ छैन,
सक्नेले बाँझो छोडेका छन्, नसक्नेलाई दिँदैनन्।
छोडेका छन्, दिँदैनन्, हो त्यस्तो भइरहेछ।
एकदम परिवर्तन चाहिएको छ नेपालमा होइन। हामीले अब उहाँहरू पुरानोलाई त जहिल्यै वर्षौँदेखि हामीले विश्वास गर्दै आइरहेछौँ नि त होइन। अब चाहिँ नयाँले केही परिवर्तन गर्नुहुन्छ कि भन्ने एकदम आशामा बसेका छौँ होइन।
हजुर
शुभकामना चाहिँ उहाँहरू दुईजनालाई दिन चाहन्छु, किनभने अब जसले जिते पनि देशकै लागि राम्रो गर्नुहोस् भन्ने शुभकामना छ होइन।
हजुर।
र पनि अब पुरानोलाई हेरिसक्यो, नयाँलाई भन्ने प्राथमिकता चाहिँ हो हाम्रो होइन, यसपालि जे भए पनि।
मेरो पोस्टबहादुर दर्जी।
अब के छ त, चुनाव आयो भन्छन्,
चुनाव आयो भन्दैछन् भन्न चाहिँ अब खै यो अब चर्चा भन्दा पनि कसो कसो पो भयो जस्तो भयो।
के छ चर्चा, के छ, कसो?
अब कसो भन्दा पनि अब पहिले हामी पार्टी एमाले हामी सायद भन्नु पऱ्यो, अब 2036 सालदेखि एमालेमा हिँडियो, हेर्नु हजुर होइन।
हजुर, हो, हजुर हजुर हजुर
अब अहिलेसम्म जागिर सागिर हामीलाई केही पनि भएको छैन होइन।
हजुर
अब हिँडे पनि एउटा मनले हिँडिएछ।
हजुर
अनि अब अहिले अब चुनाव फेर्नुपर्ने भन्ने स्थिति बन्दैछ होइन।
हजुर।
खोइ के हो के उथुल पुथुल भइरहेछ, त्यो दिनका लागि अब केही हुन सक्ला।
यो पनि गाह्रो छ, यो पनि गाह्रो छ, नछोड्दा पनि नहुने भएको छ।
किन
यी नेताहरू पनि यस्ता गर्दा रहेछन् भन्ने कुरो सुन्नेहरू कता कता देखियो अरे भन्छन्। अब यस्तो गर्लान् त्यो देखिरहेछ, मिडियाहरूले देखाइरहेछ होइन।
भरिभरि पैसा हो।
अब उहाँहरूलाई त्यत्रो पैसा जल्ने गरी राख्नु र हामीलाई यहाँ नगरिदिँदा त चेन्जै गर्नु पर्ला कि के हो जस्तो पनि लागिरहेछ क्या।
हजुर
खोइ त हामीलाई नेताहरूले खोइ त बुझे त, यी हामी फरुवा कुटो कोदालो गरेर बनी गरेर खाने मान्छे खोइ त हेर्नुभयो भन्ने एउटा त्यता पनि
हो हो हो। ए के छ त चर्चा? फेर्दा चाहिँ कहाँ जाने कुरो छ? हल्ला खल्ला हुन्छ नि,
होइन। अब फेर्दा अब कहाँ जाने, ती त छन् नि हाम्रा होइन। फेर्दा उच्च स्तर त्यस पछाडिका अब नेताहरू आउँदै हुनुहुन्छ। अब पुरानोलाई फाल साँच्चै दिमागै सकिएर पुरानोलाई फाल्ने हो कि अब नयाँ पो समाउ कि?
सुन्नुभएको छ को आउँदैछन्? हो, नयाँ समाउँदा को समाउने हो, चर्चा त होला नि त यहाँ।
चर्चा त अब त्यस्तै हो। अब बालेन र अब होइन रवि भन्दैछन्, अरूको त कुरै छैन।
हो, घन्टी घन्टी
त्यही हो घन्टी चिन्ह त अब होइन भन्दैछन्।
हो।
बालेनै भन्दा आउँदा पनि होइन, अब परिवर्तनमा बालेनले अहिले अब राम्रै गर्दै हुनुहुन्छ भन्ने आश छ।
हजुर, किन त बालेन शाहले के गर्न सक्छन् र झापावासीहरूले बालेनलाई चाहिँ खोजिरहेका छन् अहिले?
परिवर्तन युवाहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ कि भन्ने आशा छ।
आशा।
म गुरु ढुङ्गेल।
पटक पटक प्रधानमन्त्री भइसक्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यही क्षेत्रबाट उठ्दै हुनुहुन्छ। उहाँ जस्तो वरिष्ठ नेतालाई छोडेर तपाईँहरू किन बालेन बालेन भन्नुहुन्छ?
हामीले परिवर्तन पाएनौँ, परिवर्तन चाहिएको छ, विकास चाहिएको छ, हामीलाई सुरक्षा चाहिएको छ। सम्पूर्ण कुरा केपी शर्मा ओलीले आफ्नो घरमा राख्नु भएको छ, हामीलाई दिनुभएको छैन, जनताले पाएको छैन। म 5 नम्बर उहाँकै निर्वाचन क्षेत्रको एउटा सदस्य हुँ, उहाँलाई नै हिजो हामीले सपोर्ट गरेको हो।
हजुर,
तर उहाँको जुन गराइ छ त्यो मलाई चाहिँ आत्मविश्वासले आज के धकधकायो भने अब चाहिँ नयाँ पुस्ताले नयाँ सिर्जना गर्नुपर्छ, देश बचाउनुपर्छ।
भनेको झापावासीले एउटा क्रान्ति, एउटा परिवर्तनको उद्घोष गर्दैछन् योपालि।
यसपालि पक्कै गर्दैछन्, 100% हुन्छ। झापाको सम्पूर्ण सिट चाहिँ हाम्रो स्वतन्त्र पार्टीलाई जान्छ।
अब अहिले जसरी भ्यू टावरको कुरा अथवा यहाँको समृद्धिको कुरा गर्दाखेरि भ्यू टावर बन्नु एक हिसाबले राज्यको कर त्यहाँ थोपरियो, त्यो एक हिसाबले अर्कैमा प्रयोग गर्नु पर्थ्यो होला, यद्यपि बन्यो त्यो राम्रो कुरा भयो, तर त्यसलाई प्रयोगमा त ल्याउनु पर्यो नि।
प्रयोग आउँदैन, आउँदैन त्यो प्रयोगमा आउने खालकै छैन।
आउँदैन?
अब के हस्पिटल राख्ने कि त्यहाँनिर चाहिँ हजुरको बिजनेस कम्प्लेक्सहरू राख्ने?
यहाँबाट किन्न त्यहाँ के जालान् जनता?
को जान्छ त्यहाँनिर किन्नलाई? यहाँदेखि 5 किलोमिटर गएर चाहिँ त्यहाँको महँगो सामान किन्न जनताहरू जाँदैनन्।
एकदम युवा नेतृत्व आइदियोस्, त्यसमा धेरै परिवर्तन होस्, यहाँका युवाहरू बाहिर पलायन हुन नपरोस् होइन, आर्थिक शैक्षिक कारणले देशको अवस्था राम्रो होस्, जो आए पनि उहाँहरूलाई शुभकामना, राम्रो गर्नुहोस् देशको लागि।
अब यहाँ त फेरि एमालेको गढ हो त, कसरी फेरि नयाँ खोज्दै हुनुहुन्छ तपाईँहरू?
हजुर होइन, गढ भए पनि अब मान्छेको विचार सधैँभरि एउटै रहँदैन नि त होइन, विचार चेन्ज हुन पाउँछ। मान्छेलाई अब सधैँभरि एकैनाथ हुँदैन, अब नयाँलाई हेरौँ न त यसपालि, सधैँ पुरानोलाई हेरिसकियो भन्ने पनि त हुन्छ नि।
एउटा मुख्य बाटो सडक पिच छ, लगायत त्यो बाहेक अरू कच्ची बाटाहरू छन्। नजिकै सुकुम्बासी बस्ती र बिहान खाए बेलुका के खाने भन्ने बाक्लो सुकुम्बासी बस्ती छ। वरिपरि जङ्गल छ र जनताको जनजीविका एकदमै दयनीय अवस्था छ। दमक नगरपालिका जस्तो ठाउँको यो दुर्गम बस्ती जस्तो देखिने यो ठाउँमा यो बीचमा उठेको भ्यू टावर आफैमा लजाए जस्तो हामी देखिरहेका छौँ। दर्शकवृन्द, यसलाई समृद्धिको बाटोतर्फ लैजानुपर्ने आवश्यकता छ। यो भ्यू टावर जसरी हुन्छ, चाहे त्यो केपी ओलीले जिते पनि, बालेन शाहले जिते पनि अथवा अरू उम्मेदवारले जिते पनि यो राज्यको सम्पत्तिलाई सही सदुपयोग गर्नुपर्छ।
मेरो हरिप्रसाद नेउपाने, यहीँको स्थानीय हो त।
ए, स्थानीयवासी हुनुहुन्छ, भ्यू टावर नजिकै घर रहेछ होइन?
भ्यू टावरको साँच्चै भने बत्ती नै आउँछ नि हाम्रोमा, बत्ती नै आउँछ राति बाल्नु झलमल बल्थ्यो होइन।
ए, बत्ती आउँछ।
अहिले जस्तो जेनजीको आन्दोलनले पनि त्यो माथि सिसाहरू फुटाइदिइहाले।
ए सर, के छ तपाईँहरूको देशैभरिबाट तपाईँहरूलाई प्रश्न आइरहेको छ, झापाले के गर्छ होला होइन यसपालि भन्ने छ सर, के छ सर माहौल?
यस्तो छ, अब पहिला त केपी बाला नै भोट हालेको हो होइन यहाँहरूले।
हजुर
अब अहिले चाहिँ के छ भने यो माहौल परिस्थिति पनि अलिकति बिग्रिँदै गएको हो कि होइन, अलिकति 50-50 छ क्या यहाँ चाहिँ।
हजुर हजुर
केही बाला पनि भन्छन्, यता बालालाई पनि भन्छन्।
हजुर
अब अहिलेको यो भाइ बहिनीहरूले अब अहिलेको युगले खोजेको चाहिँ अलिकति युवालाई दिएदेखि अलिक हुन्थ्यो भन्ने सबैले त्यही राखेका छन्।
हजुर, आशा देशैभरि देश बाहिरबाट पनि के हुन्छ के हुन्छ भनेका छन्। बालेन शाहलाई यहाँ गाह्रो छैन?
बालेन शाहलाई के को गाह्रो हो? 90,000 मत ल्याएर ल्याउनुहुन्छ यसपालि बालेन शाहले, ग्यारेन्टी हो यो कुरा।
पक्का हो? कसरी
कसरी? हामी चाहिँ छौँ, हामीले दिने हो मत।
जनता उर्लिन्छन् र?
किन उर्लिँदैनन्? जनता उर्लिन्छन्, मजाले उर्लिन्छन्।
त्यो कारण छ।
कारण छ, किनभने यहाँको जनता शिक्षित छन्। अब यहाँनिर अरू झोलेहरू छैनन्, झोलेहरू हटिसके यहाँबाट।
हजुर।
अब यहाँनिर चाहिँ शिक्षित जनता छन्, उनीहरूले देश चाहेको छन्, व्यक्ति चाहेको होइन, देश चाहेको छ।
हजुर।
जो कुरा चाहिँ बालेनले बनाउँछ।
मेरो नाम अन्जु पौडेल,
ए, कहाँदेखि हजुर?
म दमक 4।
है, अब अहिले त देशैभरिबाट चाहिँ झापाको कुरा आउँछ है।
हजुर
झापा 5मा हामी भ्यू टावर नजिकै छौँ, चुनाव पनि आउँदैछ होइन, के छ चुनावी माहौल, के छ तपाईँहरूको?
हजुर, एकदम लागेको छ दमकमा त, हाम्रो क्षेत्र नम्बर 5 हो होइन।
ए हजुर
हजुर, त्यही भएर एकदम लागिरहेछ।
हजुर। हेर्नुहोस् त, अब काठमाडौँका मेयरबाट निस्किनुभएका बालेन शाह होइन, प्रधानमन्त्री भइसक्नुभएका केपी ओली, दुईजनाको त टक्कर छ क्या अरे। हुन त अरू पनि उम्मेदवार हुनुहुन्छ, यद्यपि उहाँहरूको चर्चा छ होइन, के भन्न चाहनुहुन्छ नि तपाईँ चाहिँ?
म चाहिँ दुईजनालाई शुभकामना दिन चाहन्छु होइन।
हजुर,
हामीले अब पुरानोलाई त जहिले हेरेकै हो होइन, यसपालि चाहिँ अब नयाँ अनुभवसहित नयाँ नयाँलाई भन्ने हाम्रो कुरा छ।
जस्तो हामीले देख्यौँ होइन, उहाँ ताप्लेजुङदेखि पाँचथर, इलाम, तेह्रथुम हुँदै धनकुटा हुँदै अहिले धरान विभिन्न ठाउँमा जसरी गइरहनु भएको छ, त्यो खालको क्रेज किन छ खास?
उहाँ मात्रै एउटा यस्तो व्यक्ति हो जसले देशको लागि सोच्नु भएको छ। उहाँलाई प्रधानमन्त्रीको पोस्ट चाहिएको होइन क्या, उहाँ चाहिँ त्यहाँनिर किन जानुभयो भन्दाखेरि म त्यहाँ नगई हुँदैन भनेर मात्रै जानुभएको हो, नभए उहाँलाई पोस्ट पनि चाहिँदैन थियो मेरो विचारमा बालेन शाहलाई। किनभने उहाँलाई जब मेयरले भएर काठमाडौँमा जुन काम कार्य गर्नुभयो त्यस्तो कार्य गर्न सक्ने मान्छे अहिले कोही पनि छैन।
त्यो अवस्थामा उहाँ यति गाह्रो ठाउँमा, यति बाघ भएको ठाउँमा चाहिँ भेट्न आउनुभयो भन्ने पनि चर्चा छ।
बाघ होइन उहाँ, यहाँ स्याल भएको ठाउँमा बाघ आउनुभएको हो।
ए हो र?
स्याल भएको ठाउँमा बाघ आउनुभएको हो।
कहाँ हुनु, पटक पटक प्रधानमन्त्री भएको व्यक्ति उहाँ।
किन होइन? पटक पटक प्रधानमन्त्री भएर हुन्छ र पटक पटक बाउ बन्छ मान्छे, तर त्यस्तो खालको छोरा जन्माउन सक्ने हुनु पऱ्यो नि, बाउ पनि शिक्षा दिन सक्नु पऱ्यो नि त।
सक्नु पर्यो।
यो 75-76 वर्ष पुग्नु भएको ओलीजीले मजाले घर बसेर देशको शान्तिको लागि चाहिँ कामना गर्दै हुन्थ्यो।
अब अहिले हामी सुन्छौँ, जनताहरू पनि भनिरहेका छन् होइन, परिवर्तन चाहियो, युवा पुस्ता अथवा घन्टीका कुरा छन् अथवा अरू पनि होलान्। यद्यपि त्यो हुँदाखेरि के आशा गर्न सकिन्छ, यी नयाँहरूले पनि भने जस्तो गर्छन् कि गर्दैनन् भन्ने कुरा छ नि त।
आशा छ, नयाँप्रति एकदम विश्वास जागेको छ। एक बालेन शाह, दोस्रो हाम्रो पार्टी अध्यक्ष, उहाँहरू दुईजनाले जसरी चाहिँ मिलेर जानुभयो भने, फुट ल्याउनु भएन भने देश बन्छ भन्ने विश्वास मलाई मात्रै होइन, हाम्रा अब अग्रज हुनुहुन्छ 50देखि 80 वर्ष 100 वर्ष पुगेको मान्छेहरूलाई पनि यहाँनिर चाहिँ त्यो विश्वास छ।
अब अहिले त कतिपय युवाहरूले चाहना गरेका इन्जिनियर अथवा विदेशमा पढेर आएका सागर ढकालदेखि डाक्टर स्वर्णिम वाग्लेदेखि सारा पनि यतैतिर छन् भनेपछि यिनीहरूले चान्स पाए भने केही देखाउला नि त्यसो भए।
विज्ञले गर्न सकेन भने हाम्रो देश डुब्छ।
हजुर
विज्ञहरूको टोली हो यो। यो विज्ञहरूको टोलीलाई हामी चाहिँ के शुभकामना दिन्छौँ अग्रिम। झापा 5 नम्बर क्षेत्रबाट म अग्रिम सम्पूर्ण देशका सम्पूर्ण स्वतन्त्र पार्टीका सब जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना छ।
हजुर
तपाईँहरू सबैले जित्नुहुन्छ यसपालि, एकजना बालेन शाहले मात्रै होइन, देशैले जित्छ।
हजुर।
हाम्रो 115 सिट प्रत्यक्षमा हामी अनिवार्य ल्याउँछौँ, देखिन्छ, पुरा देखिएको छ।
त्यो देखिन्छ
भोलि यो कुरा अहिले बालेन शाह जसरी पाथिभरा मातामा जानुभयो, पाथिभरा माताले आशीर्वाद दिनुहुन्छ, उहाँले दिएको आशीर्वाद लाग्छ उहाँलाई
भनेपछि रासोपा एक नम्बर पार्टी बन्ला,
100मा 100। त्यसमा तपाईँले क्वेसनै नगर्नु न, 100% ल्याउँछ, 100% ल्याउँछ बहुमत रासपाले बन्नुहुन्छ।
बहुमत ल्याउला। बालेन शाह प्रधानमन्त्री बन्लान्,
यसपालिको प्रधानमन्त्री नै बालेन शाह हो।
केपी ओली बन्ने कुरा छ, गगन थापा बन्ने कुरा छ।
छोडिदिनु यो कुरा, गलत हो, गलत हो यो सबै। यो भ्रममा छन् सबै मान्छे अहिले, भ्रममा बसिराख्नु भएको छ अहिले। किन भ्रम छ भनेदेखि हिजो के गर्नुभयो उहाँले, गरेको कुरा के छ देखाउनुहोस् त हामीलाई। हामीले तिरेको कर त सही ठाउँमा सदुपयोग गर्नु भएको छैन भने उहाँहरूले के गर्नुहुन्छ, के आशा राख्ने उहाँहरूप्रति?
अन्त्यमा आम मतदाता, आम जनतालाई के भनाइ छ?
देशभरिका आम जनतालाई सबैलाई म के भन्न चाहन्छु भने रासपामा विज्ञ, इमान्दार, सुरक्षित, सभ्य मान्छेहरू हुनुहुन्छ, उहाँहरूले देश बनाउनुहुन्छ। देशभरिको सम्पूर्ण मान्छेहरूलाई उहाँलाई मतदान गरिदिनुहोस्। मेरो एउटा व्यक्तिगत अनुरोध छ, देशभरि मेरो कुरा सुनिदिनुहुन्छ भने अब अरू विकल्प हाम्रो देशमा कुनै पनि छैन। देश बचाउनु छ भने हजुरहरूले रासपाको सम्पूर्ण मान्छेहरूलाई मतदान गरिदिनुहोस्।
हस्, धन्यवाद sir।
Thank you sir.
के नाम हजुरको चाहिँ?
हामी दिमालु जुरै।
जुरे।
हजुर,
घर चाहिँ कहाँ तपाईँको? ए, चुनाव आयो भन्छन् त आमा
चुनाव त आयो नि त, अब म बुढी मान्छे थाहा हुने, भोट दिने बेला होला नि।
है। ओ, पहिले चाहिँ केमा दिनुभएको थियो नि?
ऊ यही
यही भनेको एमाले।
एमाले।
अब यसपालि के छ त चर्चा?
अब चर्चा त खोइ छोराहरू जुनमा चर्चा उही पुरानैदेखि हो एमाले नै।
ए हो। अनि यहाँको बस्ती के छ त, कति?
सबैजना उही छ। हुनु त अब के जान्नु अर्काको भित्र।
ए, भोट आयो भन्छन्।
भोट आयो भन्छ भन्नु त अब कस्तो हुन्छ विचार होइन। तपाईँहरू नि त होला नि लाने, हामी त भोट लाउनु पनि जानेन। अब सधैँ हामी त अन्डा गोरु लगाइदिन्छ छोराहरू।
ए,
अनि एक अस्यार भन्छ बराबर
यत्रो बिल्डिङ बनाएको रहेछ यहाँ है।
बनाउनु त बनाउ भयो, यस्तो भत्कियो अनि के गर्नु,
प्रयोगमा आएको छैन।
छैन।
कस्तो होस् त यहाँ, के भन्नुहुन्छ?
यो खै के भन्छ मलाई त थाहा छैन बाबु। मलाई यो खै के नामै जान्दिनँ, के भन्छ भन्छ नयाँ।
कसले भत्कायो आमा यो? ए लास्ट धन्यवाद। ए घर कहाँनिर हजुर?
घर यही मासतिर हो, त्यो ठ्याक्कै सिधा।
ए ए हजुरहरू कतिजना हुनुहुन्छ यहाँ?
हजुर,
सुकुम्बासी बस्ती कहाँनिर हो यो?
हाम्रो यही हो, त्यही हो।
ए हो, कति घर हुनुहुन्छ?
हामी त्यहाँ 6 घर जस्तो होला हौ।
कति वर्षदेखि बस्दै हुनुहुन्छ सर?
यो 58 सालदेखि हो, 2058 साल।
58 सालदेखि। त्यति बेला फडान गरेर झाडी थियो होला।
हजुर हजुर, झाडी थियो। हामीले यसो बाँडफाँड गरेर यसो मिलाएर हामी बस्यौँ।
पुरानो घर चाहिँ कता?
पुरानो घर हामी ढुकुर पानीबाट आएको, यो ढुकुर पानी।
ए अब अहिलेसम्म नम्बरी लाल पूर्जा आएको छैन।
अब आउँछ आउँछ भन्छ, खोइ आएको छैन। त्यो सेतो कागज एउटा निशा प्रमाण भन्दो रहेछ, हो त्यो दिँदा चाहिँ अलि हामीलाई आशै छ।
ए अब के छ त, चुनाव आयो भन्छन्,
चुनाव आयो भन्दैछन् भन्न चाहिँ अब खै यो अब चर्चा भन्दा पनि कसो कसो पो भयो जस्तो भयो।
के छ चर्चा, के छ, कसो?
अब कसो भन्दा पनि अब पहिले हामी पार्टी एमाले हामी सायद भन्नु पऱ्यो।
हजुर हो,
हामी 2036 सालदेखि एमालेमा हिँडियो, हेर्नु हजुर होइन।
हजुर हजुर हजुर
अब अहिलेसम्म जागिर सागिर हामीलाई केही पनि भएको छैन होइन।
हजुर
अब हिँडे पनि एउटा मनले हिँडिएछ।
हजुर
अनि अब अहिले अब चुनाव फेर्नुपर्ने भन्ने स्थिति भन्दैछ होइन।
हजुर
खोइ के हो के उथल पुथल भइरहेछ, त्यो दिनका लागि अब केही हुन सक्ला।
हो। त्यसो भए उथल पुथल हुन सक्ने सम्भावना छ।
अनि के गरौँ, नछोड्नु नसमाउनु, निल्नु उकल्नु भइरहेछ।
हो, निल्नु नउकल्नु किन त यस्तो?
किन भन्दा यो देशको स्थिति नै यस्तो भएर होला।
अनु।
अनु धिमाल।
हजुर, म त भर्खर आएको हो काठमाडौँबाट भाइ, मलाई थाहै छैन।
ए हो, चुनाव आयो भन्छन् त।
हजुर, मलाई त मेरो त उ नै आएको छैन, भोट लिस्ट नै आएको छैन।
ए अब काठमाडौँबाट आउनुभएको भए त झन् उहाँको मेयर बालेन शाह यतै आउने रे, केपी ओली उहाँहरू यतैबाट लड्ने रे नि त।
हजुर, त्यही सुनिराखेको छु। हजुर,
के भन्छन् गाउँघरमा?
छोरीहरूले त भन्छ घन्टीमा लगाइदियो मम्मी, घन्टीमा भन्छ।
ए छोरीहरू कता हुनुहुन्छ?
एउटा कोरिया छ, एउटा पोल्यान्ड छ।
ए छोरीहरूले चाहिँ घन्टीमा भन्नुहुन्छ त?
घन्टीमा भन्छ। अब छोरा छ,
तपाईँहरूको छोरा चाहिँ?
छोरा काम गर्दैछ।
ए छोराले केमा भन्नुहुन्छ त?
सबैजना घन्टीमा लाउने भन्छ।
ए हो, अनि तपाईँको मनले के भन्छ त?
अब मेरो आएको छैन, आयो भने पो त भोट लिस्ट नै अब बनाएको छ, उ भएको छैन।
ए कहाँदेखि आउनुभयो?
अनिता पन्ताक, दमक 4।
अब त यहाँ दमकमा नभएर देशैभरि चाहिँ चुनाव पनि लाग्दैछ, धेरैले चाहिँ झापामा ओहो भन्छन् नि होइन?
हजुर हजुर।
के छ चर्चा? हेर्नुहोस् त, केपी ओली पनि उठ्दै हुनुहुन्छ, बालेन शाह पनि यही ठाउँबाट उठ्दै हुनुहुन्छ होइन? के भन्छन् वरिपरि, तपाईँहरूको मनले के भन्छ त?
खोइ चर्चा त अब धेरै छ, त्यसै भएर नेपाल यही हाम्रै क्षेत्रको बढी छ नि त चर्चा त।
हजुर हो,
तर अब आफू त कर्मचारी हो क्या होइन, त्यही भएर यही पार्टी भनेर त हामीलाई हुँदैन।
ए हुँदैन।
राम्रोले आएर जिते राम्रो होइन, विकास गर्ने जसले आउँछ उहाँले जित्नुभयो भने राम्रो कुरा।
हजुर।
तेज कुमारी।
ए अनि कस्तो लाग्यो यो?
खै हामीहरू त अब राम्रै लाग्यो।
ए पहिलोचोटि आउनुभयो?
होइन, अस्ति पनि आएको।
पहिले पनि आउनुभयो? ए अनि त्यसपछि अब त यहाँ त चुनाव पनि लाग्दैछ क्यारे है?
हजुर,
हजुरले चिन्नुहुन्छ केपी ओली, बालेन शाह भन्ने चिन्नुहुन्छ?
चिन्छु चिन्छु।
काठमाडौँको मेयर होइन?
मान्छे चाहिँ भेटेको होइन, यसो मोबाइलदेखि हेर्दाखेरि देखेको।
ए अब अहिले उहाँ ताप्लेजुङ मुकुमलुङ होइन, पाथिभरादेखि सारा घुम्दै हुनुहुन्छ।
हजुर।
भनेपछि यो क्षेत्रमा चाहिँ युवा आउनुपर्छ कि पहिलेकै नेता आउनुपर्छ अबको चुनावमा, के भन्नुहुन्छ आमा?
खै हामीहरू अब भनेकोले हुँदैन होइन, अब जुन आए पनि मान्नै पर्ने होला नि त।
हजुर
यी कसो हो गर्नु, के गर्नु, यसले मात्रै जितोस् यो मात्रै भनौँ भने अब म बुढीले भनेकोले हुँदैन होइन।
हजुर ठिक हो, हुँदैन होइन?
अब उनीहरूले अब को
हल्ला खल्ला के छ आमा? यसो केपी ओली बालेन शाह भन्छन् होला मान्छेले।
मान्छेले त्यति साह्रो अब बुढाबुढी एक कुनामा बस्दा ठिक्क हुन्छ, वरपर हिँडेको छैन, घरमा बस्दा बस्दै त्यही मोबाइलमा भनेको मात्रै, अरू त थाहा छैन।
हजुर।
नयाँबाट धेरै अपेक्षा हुन्छ नि त, यहाँको विकास, हरेक कुरा, शैक्षिक पक्ष, आर्थिक पक्षहरू सबै होइन, त्यही भएर अब
हो हो, समग्र देशको लागि। अब यहाँ त केपी ओलीज्यूले जिते पनि बालेन शाहले जिते पनि दुवै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होइन? बालेन शाह त पहिलोचोटि प्रधानमन्त्री देशको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ होइन?
हजुर उहाँ नयाँ पुस्तालाई पनि स्वागत होइन, उहाँलाई पनि अब शुभकामना, सफलताको शुभकामना।
हजुर
अब उहाँले धेरै जित्नुहोस् नै भन्ने लाग्छ होइन, जितेर धेरै परिवर्तन गर्नुहोस्, परिवर्तन ल्याउनुहोस् सबै कुरामा भन्ने।
हजुर
अब नयाँ दिमाग, नयाँ मान्छे, नयाँ परिवेश होइन, उहाँहरूलाई धेरै धेरै शुभकामना।
हजुर। जसरी हामी देख्छौँ होइन, भ्यू टावरमा छौँ नि यति बेला, यहाँ पनि जेनजी युवाहरूले के तोडफोड गरेछन्?
हजुर हजुर, यहाँ पनि तोडफोड भएको भन्ने सुन्यो होइन, म चाहिँ आन्दोलनमा यहाँ चाहिँ आइनँ, जे होस् भिडियो चाहिँ देखियो होइन।
हजुर।
जेनजी युवाहरूले अब सबै राम्रो विचार बोकेर हिँड्नु भएको हुँदैन नि त होइन, कोही त्यसमाथि अब राम्रो गर्दा गर्दै पनि कोही कतिको अब आफ्नै के हुन्छ, आफ्नै कारणले अब कतिलाई के लाग्छ होइन, त्यही अब राम्रोमा पनि कोही कोही नराम्रो भइदिनाले चाहिँ यस्तो भएको।
हो हो,
यो चाहिँ तोडफोड नगर्नु भएको भए हुन्थ्यो, किनभने यो देशको सार्वजनिक सम्पत्ति हो नि त होइन, हामी सबै जनताको पैसाहरू खर्च भएछ, हाम्रो यहाँ करले बनेको कुरा हो नि त यो।
ए सम्पत्ति हो, हो हो
त्यही भएर यो तोडफोड गर्नु चाहिँ एकदम गल्ती हो। आन्दोलन जसले बनाएको भए पनि यो चाहिँ नगर्नु भएको भए हुन्थ्यो, भोलि हाम्रै लागि काम लाग्छ नि त होइन।
हो।
अब यो फेरि छिटै निर्माण भएर अब मर्मत भएर छिटै सञ्चालनमा आओस्, राम्रै कुराका लागि सञ्चालनमा आओस् भन्ने चाहिँ मेरो चाहना हो।
मेरो आरती दाहाल,
ए हजुर, कहाँदेखि?
मेरो गौरव दा।
ए गौरादाबाट।
हजुर
ए अनि सबैले झापा झापा भन्छन् अहिले त, झापा क्षेत्र नम्बर 5 होइन, न्युज हेर्नेदेखि सारा नेपालीहरूले चाहिँ अहिले झापामा ध्यान दिँदैछन्, तपाईँहरूलाई प्रश्न गर्दैछन् के हुन्छ भनेर।
हजुर।
तपाईँहरू उत्तर दिनुहोस् न, अब के हुन्छ 21 फागुनमा?
अब के हुन्छ खाइ त के हुन्छ, चुनाव हुन्छ है, अब के हुन्छ त्यसमा अब परिवर्तन हुन्छ कि भन्ने आश छ।
तपाईँहरूको हातमा छ शक्ति, तपाईँहरूको सोचमा छ शक्ति, अनि के चाहनुहुन्छ तपाईँहरू?
हजुर, हामी त परिवर्तन भएको चाहन्छौँ।
हजुर,
अब के हुन्छ भन्ने चाहिँ अब चुनाव पछाडि थाहा हुन्छ।
थाहा हुन्छ। तपाईँको मनले के भन्छ अहिले? केपी ओली आइदिए हुन्थ्यो, बालेन शाह आइदिए हुन्थ्यो, के भन्छ?
मेरो मनले त जो आए पनि राम्रै होस् भन्ने छ होइन।
हजुर
अब बालेन आयो भने ठिकै, केपी आउँदा पनि राम्रै होस् भन्ने चाहना, परिवर्तन होस् भन्ने, बालेन
हजुर। देशमा रोजगारी होस्, समृद्धि होस्, हेर्नुहोस् वैदेशिक पलायन नहोस् युवाहरू होइन?
रोजगारी होस्। हो त, हो त्यही परिवर्तन सबै होस्, सबै बरु एउटा वैदेशिक रोजगारीमा कोही जानु नपरोस्।
हजुर। हो
अब त्यही हो हाम्रो सोच। अब अलिकति बाले अर्को एउटा यस्तो उत्पादन एउटा एमालेभित्र पनि एउटा सक्षम बालेन जस्तै ठक्क उभ्याइदिएर चाहिँ ल यसपालि अब म बस्छु, म भ्यू टावर पनि मैले बनाएँ, बाटो पनि बनाएँ, पुल पनि बनाएँ होइन। अब यो चाहिँ यहाँदेखि उता चाहिँ यो भाइले त गर्छ है भनेर खोज पछाडिबाट यसो ब्याकग्राउन्ड बसिदिएको भए राम्रो हुन्थ्यो। अब तै पनि उठ्नु भएको छ होइन। अब सहयोग त गर्नुपर्छ, नगर्ने भन्ने त होइन, सहयोग गर्नुपर्छ।
हो हजुर।
अब पहिला पनि भोट हालेकै हो,
यद्यपि अलिकति सोधी गएँ, सायद यहाँ धेरै हाम्रा दाजुभाइदेखि कतिका छोराछोरीहरू विदेशमा छन्। हजुरको चाहिँ स्वदेशमै छन् कि विदेशमा हुनुहुन्छ?
विदेशमा छ मेरो नि
है, कुन देशमा हुनुहुन्छ?
कतार।
कतारमा है। हजुरको विदेशको छोराले नढाँटी भन्नुहोस् त, के भन्नुहुन्छ ल चुनावको विषयमा?
मेरो मात्रै होइन, सब प्रायः यहाँ सबैका नि विदेशमा हुनेले भोट चाहिँ यसपालि घन्टीमा है यहाँ यसो यो भन्छन्।
अँ
अब त्यो विदेशको चाहिँ पीडा मलाई थाहा छैन, म गएको छुइनँ होइन।
हजुर।
जानेले चाहिँ लगभग लगभग यहाँ भाइ एकजना यहाँ भाइ हुनुहुन्छ, अस्ति बुवालाई उसको बुवालाई पनि भोट चाहिँ घन्टीमा नि यहाँ भन्दै थियो उता यो दाइले होइन, मेरो चाहिँ भनेको छैन मेरो छोराले, किनभने ऊ आफै आउँदैछ।
अब तपाईँहरू बिलखबन्दमा पर्नुभयो हेर्नुहोस् त। हजुर हजुर। ए हजुर
प्रायः चाहिँ विदेशमा अब अस्ति नै हामीले म जुलुसमा त्यहाँ गएको त होइन कि, त्यो नवीनको दिन गएको थिएँ, एकजना बुढी आमै रहेछन् त्यहाँनिर।
हजुर हजुर
तपाईँ यस्तो पत्रकारले सोधेँ क्या बुढी आमैलाई, अनि तपाईँ के हो यस्तो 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 मलाई सोद्धाखेरि उसले मेरो छोराले त मलाई उहाँबाट आमा घन्टीमा भोट हाल्नुपर्छ भनेर भन्यो।
हजुर। अँ
अनि म कुदेँ कि नानी भन्थेँ, त्यो आमै अब डल्लो परेर कुदिरहनु भएको थियो होइन।
ए
अब त्यो अलिअलि दबाब पनि हो, अहिलेका बुढाबुढी कुदेको कारण चाहिँ विदेशमा भने जो छ तिनीहरूका आमा अब तिनीहरूका छोरा होइन छोरी कसले भोट चाहिँ फलानालाई हाल्नुपर्छ आमा भनिदिएपछि उनीहरू कुद्छन् नि हो बिचरा, अनि अब होइन त्यो पनि हो नि त।
हजुर। ए अब एक हिसाबले यहाँको कुराकानी गर्दा यत्रो भ्यू टावर बनेको छ, यसलाई सही सदुपयोग गर्न सकियो भने त समृद्धि हातैमा रहेछ, छेउैमा छ समृद्धि।
राम्रो नि यो त। अब यो त अनि भन्दैछ त त्यहाँ झलमल्ल बत्ती बल्दाखेरि यहाँ सट्टै उज्यालो हुन्थ्यो, हाम्रो डल्लै आउँथ्यो, राम्रो थियो।
हो हो। भनिसकेपछि हरेक हस्पिटलदेखि अथवा त्यो बिजनेस कम्प्लेक्सहरू कति चाहिन्छ, के के चाहिन्छ सारा आउने हो भने त यहाँ पर्यटन पनि आउने रहेछन्, पर्यटक।
अब पर्यटक अन्य दिनमा अब कहाँ कहाँदेखि कहाँ आउँछन्, यो पश्चिमबाट घुम्न आउँछन्, यो त इलाम दार्जिलिङ घुम्न आउने मान्छे यहाँ एकखेप निक्लेर जान्छ जहिले पनि।
हो।
आउँछ नि त मान्छेहरू,
अझ राम्रो होस् होइन।
अझ राम्रो होस्, राम्रो हुन्थ्यो। अब यो आन्दोलनले अब अलिकति बिगार हो यहाँको परिस्थिति होइन, बिगारे पनि अब आउनेले बनाउँदा पनि
हजुरलाई के लाग्छ सर, यहाँबाट अहिले केपी ओलीले जित्नुहुन्छ कि बालेन शाहले, के लाग्छ तपाईँलाई? ठ्याक्कै भनिदिनुहोस् त।
ठ्याक्कै भन्दा
यसो मनमा लागेको कुरा।
अब अहिलेको माहौल हेर्दा चाहिँ नि ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्दाखेरि माहौल चाहिँ बालेनकै अलिकति अगाडि छ हौ, थोरै है, धेरै त होइन म भन्दिनँ।
हजुर हजुर
जस्तो मैले यहाँ भनेँ नि, हाम्रो यो क्षेत्रमा पहिला एमालेमै थियो भने अहिले 50-50 छ क्या।
हो। ए
कोही अब केपीलाई हाल्ने भन्छन्, कोही बालेनलाई हाल्ने भन्छन्। अब पहिला त एकुरो थियो होइन ठ्याक्कैसँगले, अहिले तर 50-50 छ होइन।
ए ए
त्यसले गर्दाखेरि अब बजारमा यसो हल्का बुझ्दा युवाहरू अलिकति उत्साहित भएको, युवालाई पनि दिउँ, बा पनि हुन पनि बा बुढै पनि भएका हुन् होइन।
ए जस्तो हजुरले भन्नुभयो उत्तराधिकारी कोही भइदिएको भए हो।
त मैले अहिले भनेँ नि एकपल्ट त्यो हो, त्यस्तो भए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
अब सर छ नि हजुरको यो क्षेत्रमा, हजुरको यतापट्टि भइगयो यो साइड सुकुम्बासी बस्ती पनि छन्?
हामीहरू पनि भोट भयो। छ त यहाँ अगाडि छ, सडक यो बाटो गयो भने अनि तल पनि छ। अघि तपाईँ यो बाटो आउनुभयो होला, कता यताबाट आउनु, यताबाट आउनुभयो।
ओ यतैबाट आयौँ।
हो, त्यहाँ अलिकति छन् 10-12 घर छन्, यहाँ छन् 15-16 घर छन्।
ए
राम्रै छन्, बसेका छन्, त्यस्तो छैन।
ए जे होस् व्यवस्थापन आवश्यकता देखिन्छ यहाँमा।
छ नि, व्यवस्थापन राम्रो छ त होइन। अब अहिले चाहिँ अब यो उसले गर्दाखेरि अलिकति यो चुनाव पनि आयो होइन, यो बाटो बन्यो भनेको थियो, बाटो पनि स्थगित भयो।
विकास विदेश गयो अरे, अहिले घरमै छ बिचरा।
तपाईँहरूको छोरा विदेश कि कहाँ?
ऊ पनि यो अब कस्तो छ, मेरा पनि उथल पुथलै भइरहेछ।
हजुर।
अब भएकी बुहारी विदेश छोरो हुँदाखेरि छोडेर गई, एउटी छोरी, छोरो विदेश थियो, छोडेर बुहारी अब हिँड्दिन।
छोरो विदेश हुनुहुन्थ्यो। बुहारीले हिँड्नुभयो कि बच्चा थिए?
बच्चा छोरी छ, नातिनी छ, 10 वर्षकी छ।
अर्को बिहे गरिदिनु भन छोरालाई
अब ल्याउने कुरो भयो त्यहाँ। अब यो देशको अब के भन्ने छ, अब परिचय त बनाउनु पर्यो नि।
पर्यो।
भोलि आएर उसले पनि अर्को ल्याउँदाखेरि नराम्रो होला भनेर हामीले त्यसलाई डिभोर्स गरिसक्यौँ।
ए
सकेर अर्की बुहारी आउने भइसकेकै छिन्
ए भनेपछि ए राम्रो भयो, घरबार होस्। र अर्को कुरा चाहिँ बिजोग हेर्नुहोस् त, तपाईँका मात्रै छोरा होइनन् बुवा, देशैभरिका छोराहरू कतिपय छोरीहरू विदेश जान्छन्, यहाँ हुने श्रीमान होस् अथवा श्रीमती अर्को कर्ममा लाग्ने र परिवारको विग्रह छ होइन।
घरमा। हजुर,
यो देशमा भने यस्तो विकास भइदिएको भए तपाईँको छोराले यही देशमा यहीँ बसेर 50,000को जागिर खान सकेको भए विदेश जानु पर्थ्यो त?
मेरो छोराले एसएलसी पास गरेको मान्छे, 11मा पढ्दा पढ्दै विदेश हिँड्नु पर्यो, पढाउने स्थिति छैन।
हो।
छोरो पास भएर गयो नि, गरिब तरिकाले गर्दा मेरो छोरो यी अहिले सफारी कुदाउने भयो। ऊ अब दिमाग राम्रो भएको मान्छे सेकेन्ड डिभिजनमा पास गरेको, केही न केही जागिर पाउँथ्यो होला नि, खै त।
हो
हो यस्तो विदेश हिँड्दाखेरि के भयो त भन्दा लास्टमा मेरो बुहारीकै घरबार बिग्रियो, छोराकै घरबार बिग्रियो।
बिग्रियो, बुहारी पहिला गइन्।
हो यस्तो भयो। पहिला गइन्, अब अर्की ल्याउने स्थिति भयो, अर्को घरबार जोड्न गाह्रो छ।
हो त्यस्तो धेरै ठाउँमा छ हेर्नु त, परिवारको विग्रह छ धेरै ठाउँमा, अर्को बिहे गर्ने, पहिला जानुपर्ने, फ्रस्ट्रेसन, औषधि खानुपर्ने अनेक छ क्या दिमाग होइन, त्यो टेन्सन।
त्यही त।
भनेपछि हाम्रा युवाहरू यत्रो भूगोल छ हाम्रो, यस सुन जस्तो देश छ, यहीँ चाहिँ गरी खान सक्ने वातावरण हुने नेता चाहियो नि होइन, रोजगारी दिने चाहियो क्या नेता पनि।
हो हो, यसरी संसार बुझ्ने एउटा चयनको लागि त्यो चाहियो क्या, बुझिदिने घर घरमा।
हिम्मत छ जनताले पत्याउँछ नि त बालेन रविलाई।
के गरौँ त साथीभाइ हो, होइन पत्याउँछन् भन्दा पनि अब त्यस्तो उहाँले बोलेका कुराहरू गल्ती अहिलेसम्म देखिएको छैन।
हजुर
कति बोल्नुहुन्छ देखिन्छ हामी होइन, बोलेको यसो सुन्दाखेरि ठिकै हुनुहुन्छ कि क्या जस्तो पनि लाग्छ क्या।
हजुर।
रविले भन्ने भएको पनि यस्तो पो रहेछ त हाम्रो देशमा भन्ने पार्नुभयो क्या।
ए सल्लाह गर्न बाँकी छ।
सल्लाह गर्दा बाँकी छ।
ए
अब मैले मात्रै सल्लाह गरेर भएन, मेरा परिवारलाई पनि सल्लाह गर्नु पर्यो।
पर्यो।